धेरै धेरै मिडियामा आइरहेछ, धेरै मान्छेले गाली गरे, नराम्रो कमेन्ट गरेन। लास्टै यस्तो बेलामा कमसेकम यार हिम्मत दिनुपर्छ नि यार। कसैले मऱ्यो कि बाँच्यो भन्छ, कसैले ठिकै भयो भन्छ, कसैले भिख मागेर कमाएको पैसा गयो भन्छ। आत्मविश्वासै घटाउने कुराहरू कमेन्ट गरिरहेको छ यार। मानवताको नाताले यार मान्छेले सफलता मात्र देख्छ, स्ट्रगल कहिले देख्दैन गाइज। यो ठाउँसम्म आउनुको लागि म कति प्रगति गरेको छु, कति पापड बेलेको छु, कसैले हेर्दैन यार। अलिकति के सफलता के पाएको थिएँ, मान्छे लास्टै जलिरहेको छ। अब मैले जानेर खाल्टा हालेको होइन नि त यार। मेरो आमा हुनुहुन्थ्यो, मेरो बुवा हुनुहुन्थ्यो, मेरो गाडीमा श्रीमती थियो। अब मान्छेको मिस्टेक त हुन्छ त यार। अब जे भए भयो कमसेकम अघि बढ्नुपर्छ भाइ, चिन्ता लिनुहुन्न भनेर उत्साह दिने बेलामा उल्टो नराम्रो नराम्रो कमेन्ट गरिरहेको छ। टिकटकमा कमेन्ट धेरै देखेँ मैले।
के भने?
धन्न मान्छे एउटा मृत्युलाई छोएर आएको छ यार, बाँचेको छ।
बाबालाई के चोट लाग्यो? तिमीलाई लाग्यो लागेन चोटहरू केही पनि?
अलिकति गालामा बाला गालामा लागेको छ मलाई, सानो अलिकति हातमा स्क्र्याच छ, यहाँ लाइभमा देखाउन मिल्दैन होला।
पहिले होला सायद होइन, गाडीको अगाडि हुनुहुन्थ्यो होला बाबा।
होइन, बुवा पछाडि हुनुहुन्थ्यो, श्रीमती र म अगाडि थियौँ।
ए, अनि बाबु कहाँ थियो?
बुवा पछाडि हुनुहुन्थ्यो, बुवा, दिदी सासू, दिदी सासूको छोरी अनि दाईको छोरी, बाहिर आमा पछाडि हुनुहुन्थ्यो, श्रीमती र म अगाडि थियौँ।
बाबु, सानो बाबु, बाबु पनि तिमीसँग अगाडि थियो नि बाबु।
बाबुले लिएर गर्नु, बाबुले लिएर गर्नु, बाबुले लिएर गर्नु।
के भयो, टेन्सन पऱ्यो।
अब
तिमी सेभ भयो, फ्यामिली सेभ भयो भनेपछि जति नै कमाइन्छ हेर, बुझ्यो नि? फर्स्ट इम्पोर्टेन्ट भनेको तिम्रो सास र फ्यामिलीको, बुझ्यौ नि? अनि गाइज प्लिज यस्तो बेलामा कमेन्टमा त्यस्तो कहिले पनि नलेखिदिनु है।
81 ब्रेक फेल भएर गाडी एकातिर भिर थियो, सिधै तल खसिन्थ्यो। 100 कति 500 कति मिटर तल तल एकातिर चट्यान थियो। अब चट्यान गएर जोत्दै
यतापट्टिबाट यतापट्टि ठोकेछ होइन, पहाडमा यतापट्टि होइन, यतापट्टि त खाडी रहेछ नि त होइन। भिडियो हाले अनुसार देखेको थिएँ त्यो भिडियो पनि। मान्छे गाइज आफूले लाइक भ्युज पाउनको लागि केसम्म क्याप्सनको अरू तिमीले हेरेकै थिएन, अरू क्याप्सनहरू के लेखेको त्यस्तो त। दुश्मनले पनि यो बेलामा साथ दिन्छ भनेपछि हामी त दुश्मन हो नि त यार। उसले रात दिनै बसेर हँसाउँछ तपाईँहरूलाई, तपाईँको माइन्ड फ्रेस गर्छ, तपाईँहरू कस्तो सिचुएसनमा हुन्छ, के के हुन्छ। सिरियसली गाइज कति राम्रो कमेन्ट माथि क्याप्सन के लेखेको त्यस्तो त्यो पोस्टमा, राइट?
अब टिकटकमा भिडियो आएको रहेछ, एकदमै नराम्रो कमेन्ट लाग्यो धेरै दर्शकहरूको। त्यो देखेर एकदमै मनै भकानेर यसो लाइभमा अनि कतिलाई चाहिँ के भयो होला के भयो होला भन्ने जिज्ञासा पनि भयो होला होइन। अब चारैतिर एक्सिडेन्टको खबर छ, कतै केही भइहाल्यो कि भनेर पनि चिन्ता लागेर त्यहीँ यसो कन्फर्म गर्नको लागि आएको हो। सुरुमा अलिकति भावुक भएँ, किनभने भित्रबाट यसो भकान्ने हो कि भित्र चाहिँ नराम्रो लाग्दो रहेछ गाइज। आफूले एउटा सम्मान गरेका व्यक्तित्वहरू आफ्नो छिमेकीहरूले नराम्रो कमेन्ट गर्दाखेरि आफ्नै मान्छेहरूले यस्तो बेलामा ठिकै भयो भनिदिरहेको छ यार, के भन्ने यार गाइज यार। यस्तो नि हुन्छ, शत्रुलाई पनि नपरोस् भन्छ कि यस्तो मौका त, यस्तो अवस्था शत्रुलाई पनि नपरोस् भन्छ नि यार। कमसेकम बाँचेर आएको छ यार, मृत्युलाई जितेको छ होइन। एउटा बी स्ट्रङ, तपाईँहरूलाई यस्तो बी स्ट्रङ टेक केयर भन्दैमा कति उत्साह मिल्छ, कति मान्छेले कति उत्साह दिनुभएको छ मलाई। यो भनेको दर्शकको माया हो साथीहरू यार। त्यस्तो आत्मबल गिराउने त्यस्तो कुरो गर्नुहुन्न, किनभने भोलि आफूलाई पनि पर्न सक्छ। घटना भन्ने कुरो कहिल्यै पनि बाजा बजाएर आउन्न गाइस, एकैछिन हुन्छ कि एकैछिनमा कुनै पनि बेला हुन्छ, आँखा झिमिक्क पार्ने बित्तिकै हुन्छ। हिजो पनि रातभरि सुत्न सकेन, एकदमै टाउको भारी भएको छ। सायद अलिकति आराम गर्छु होला, साँझ लाइभमा आउँछु गाइज। धन्यवाद दिन चाहन्छु। यो मेरो रियल आइडी हो, आज अघि भर्खर रिएक्टिभ गरेको। अब यसको पनि अझै एकाउन्ट ब्यान वार्निङ हटेको छैन, तर जहाँ भए पनि हामी तपाईँको म जसरी पनि म तपाईँको माझ लाइभमा आउनेछु पक्कै पनि। अब मुड भएर बिस्तारै रमाइलो गरौँला, नत्र भने दुःख सुख कुरा गरौँला गाइज। बाँच्छ गाइज, मेरो वास्ता यति धेरै मायाको लागि मलाई केही पनि भएको छैन guys. I'm fine, I'm 100% fine. अलिकति हातमा स्क्र्याच हो, म यसको लागि मेडिसिन लिएर आएको छु।
मागेर जोडेको सम्पत्ति टिकाउ हुँदैन भन्ने कुरा यो गाडी दुर्घटनाले जनाउँछ। किनभने यो गाडी कुनै पनि आफ्नो रगत पसिना बगाएर कमाएको होइन, यो अरूको रगत पसिना चाहिँ थपा थपा यसमा छ। त्यही भएर अरूलाई मागेर, अरूलाई लुटेर, अरूलाई थुतेर सम्पत्ति जोड्यो भने हालत यही हुन्छ।
भन्नु नि रोबिन, यति मात्रै सोच, सुन जाँदा जाँदै हेटर्स भनेको तिम्रो मेन पावर हो, बुझ्यौ नि? यति सोच, चिलमा बस, टेन्सन नलिऊ।
त्यो हुन्छ, सबैका हुन्छ,
हेटर्स भनेको तिम्रो
सबैका हुन्छ, हेटर्स सबैका हुन्छन् रबिन भाइ, हाम्रा पनि छन्, सबैका हुन्छन् होइन। त्यसलाई राम्रा पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ। हामीले राम्रा पक्ष कति छन् भनेर हेर्नुपर्छ, त्यही हो।
हुन्छ ल म जान्छु है, म उता अब यसो अलिकति आराम
रोबिन रेस्ट गर अहिले तिमी, ल ल
यस साथी
बुवासँग
टेक केयर।
बन्नु होला यसमा, साथी बन्नु ल।
बनिसक्दा बुवा आमासँग यसो अलिकति।
ल टेक केयर गर्नुहोस्, केही चिन्ता नलिनुहोस् होइन। अब त्यो घटना चाहिँ पनि अब यो एउटा ग्रह हो, ग्रह कटिएको भन्नुपर्छ। सही सलामत केही अरू केही धेरै क्षति भएन होइन।
गर रोबिन, गर शान्ति भयो तिम्रो, चिर्न बस है, टेन्सन नलिने।
अब घर शान्ति भयो।
टिकटकमा नेपाली कमेडी स्टार भनेर चिनिने रबिन खड्का दाईको चाहिँ कार एक्सिडेन्ट भएको रहेछ। पोखराको पुङदीकोट भन्ने ठाउँमा चाहिँ उहाँको गाडी ब्रेक फेल भएको कारणले गर्दा चाहिँ दुर्घटना हुन पुगेको रहेछ। उहाँहरूको परिवारहरू एकदम सकुशल हुनुहुन्छ। गाडी दुर्घटना भइसकेपछि उहाँहरूले चाहिँ इमर्जेन्सी जेएमसी हस्पिटल लैजानु भएको रहेछ। उहाँहरूको चेक जाँचहरू सबै गर्दाखेरि चाहिँ उहाँहरू सबैजना एकदम सकुशल हुनुहुन्छ। रबिन दाईको चाहिँ हातको यतातिर साइडमा चाहिँ एकदम चोट लागेको रहेछ। दाईले चाँडै नै शीघ्र स्वास्थ्य लाभको कामना। रबिन दाईको चाहिँ गाडी एक्सिडेन्ट भएको भिडियोमा चाहिँ मुनि कमेन्टहरू हेर्दाखेरि है नेपालीहरूले यति नराम्रो कमेन्टहरू गरेको देखेँ। यसरी लुटेको धनले के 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 है। नेपाली समाज के भइसकेको छ, मान्छे मरिरहेछ भने हाँस्ने, मान्छे बिरामी भइरहेछ भने मरोस् भनेर कामना गर्ने, कोही मान्छे एक्सिडेन्ट भइरहेछ भने यो भन्ने त्यो भन्ने। पछिल्लो समय हाम्रो नेपाली समाज चाहिँ के भइरहेछ, कता जाँदैछ, कुन दिशातिर मोडिँदैछ, अचम्म लाग्छ है मान्छेहरूको मानसिकता देख्दाखेरि पनि। कोही व्यक्ति आफूले चिनेको जानेको व्यक्ति त्यसरी एक्सिडेन्ट हुँदाखेरि त गेट वेल सुन भन्नु कता कता होइन, पापले गर्दा रे यो आमा कमेन्ट देख्दा नि अचम्म लाग्यो होइन। उहाँको यत्रो ठुलो दुर्घटना हुँदाखेरि पनि उहाँहरूको परिवारदेखि लिएर उहाँ आफै पनि एकदम सकुशल हुनुहुन्छ। कहिलेकाहीँ मान्छेको जीवनमा तपाईँ हाम्रो हर जो कोहीको चाहिँ जीवनमा ग्रहदशा आउने हुन्छ। गाडी किनेको 6 दिनमै उहाँको यत्रो ठुलो दुर्घटना भएर पनि उहाँहरू सकुशल हुनु नै एकदम धेरै ठुलो जित हो, ठुलो कुरा हो। अब टिकटकमा नेगेटिभ कमेन्ट गर्नेहरूको मुख त थुन्न सकिँदैन होइन। टिकटक यस्तो प्लेटफर्म हो नि, तपाईँहरूले काम गरेको भन्दा नि एकदम धेरै कमाउन सक्नुहुन्छ क्या। सक्नुहुन्छ भने उहाँ जस्तै बनेर चाहिँ कमाउनु होला, होइन भने मान्छे यत्रो ठुलो दुर्घटनाबाट बचेर आउनु भएको यस्तो संवेदनशील चिजमा पनि होइन सक्नुहुन्छ भने सान्त्वना दिन सक्नुहुन्छ भने राम्रो एउटा मिठो कमेन्ट गर्नुहोला, सक्नुहुन्न भने त्यस्तो जेपिटी कमेन्ट नगर्नुहोला। किनभने यो घटना घटेर धेरै समय बितिसकेको छैन नि त। अहिले पनि उहाँ त एकदम त्यही घटना चाहिँ उहाँहरूको दिमागमा एकदम बारम्बार घुमिरहेको छ नि त। होला उहाँ बोल्नुहुन्छ, कमेडियन हुनुहुन्छ, यसको मतलब यो होइन कि त्यस्तो कन्डिसनमा पनि पुरै आफू खुसी, आफू पुरै ह्याप्पी, आफू पुरै केही नभएको त्यस्तो चाहिँ हुन सक्दैन क्या लाइफमा। त्यही भएर सक्नुहुन्छ भने तपाईँहरू सबैजनाले होइन चाँडै नै तपाईँले यो चिजहरूबाट मेन्टल हेल्थ अलिकति उस हुन्छ नि त, यस्तो भइसकेपछि त्यो चिजबाट चाहिँ चाँडै नै उत्रिनु होला। फेरि पनि सोसियल मिडियामा सबैजनालाई रमाइलो गराउनु होला भनेर चाहिँ सबैजनाले आशीर्वाद दिनु होला।
नमस्कार, म रमा बस्नेत। यो न्युज देखिरहँदाखेरि चाहिँ म यस्तो कुराहरूमा कहिले पनि बोलेको थिइनँ है, म बोल्दिनँ पनि थिएँ र मलाई यो कुरामा बोल्न मन लाग्यो। यो जुन टिकटकतिर आइरहेको थियो भिडियोहरू, अनि मैले सोचेँ फेक होला भन्ने सोचेँ। उसले भर्खरै हिजो अस्ति भर्खरै गाडी किनेर जुन रिभिल गरेको थियो टिकटकतिर, मैले भिडियोहरू देखिरहेको थिएँ र यो भिडियोहरूमा अधिकांश कमेन्टहरू हेरेको क्या मैले। अनि हुन्छ नि, अरूको लुटेको धन अरे, अरूको मागेको रे, मेहनतले कमाएको भए पो राम्रो हुन्थ्यो रे, अनि अरूको सम्पत्तिले पोलेको रे, यस्तो अधिकांश कमेन्टहरू देखेँ क्या मैले मान्छेहरूको प्रतिक्रिया। र त्यो मान्छेहरूको कमेन्ट गर्ने मान्छेहरूको भिडियो पनि मैले प्रोफाइल पनि खोलेर हेरेँ क्या, 20 लाइक 30 लाइक 100 भन्दा माथि लाइकै गएको छैन होइन। 200-400 फलोवर्स बोकेर अधिकांश फेक, अनि त्यस पछाडि 200-400 रियलबाट पनि 1000-1200 भन्दा फलोवर्सै छैन क्या उनीहरूको। अनि त्यस्तो मान्छेहरूले जेलेसी गरेर भयो त, आफूले केही गर्न सकिएन भनेर नि अरूको जेलेस गर्ने होइन नि त। चोर्यो भने त्यसमा कुरा उठाउने हो होइन, लुट्यो भने त्यसमा कुरा उठाउने हो, मान्छे मारेर पैसा लियो भने त्यसमा कुरा उठाउने हो। यो देश कहाँबाट कहाँ पुगिसकेको छ। एउटा कुनै पनि मान्छेले आफ्नो कला गला देखाएर उसलाई मन पराएर कसैले गिफ्ट गर्छ भने त्यसमा किन जेलेसी हो तपाईँहरू अधिकांश मान्छेहरूको चाहिँ? लाज लाग्दैन? अरूको त्रुटि केलाउने मान्छेहरूको विगत केलाउन थालेर तपाईँलाई चिनेर तपाईँको विगत केलाउने हो भने कस्ता कस्ता नराम्रा घटिया कामहरू गर्नुभएको छ होला। तर हामी त्योपट्टि त जाँदैनौँ नि तपाईँहरूको। अनि एउटा मान्छे दुःखमा परिरहेको छ, ठिक्क पर्यो, खाइस खुच्यौँ, के हो यो नेपालीको? एउटालाई पर्दाखेरि अर्को रमाउने। तपाईँहरूलाई यस्तो दिन पर्दैन? तपाईँहरूले गाडी किन नसके पनि पब्लिक गाडीमै चढ्दाखेरि पनि काहीँ न काहीँ एक्सिडेन्ट भएर त मर्नुहुन्छ होला त, कुनै दिन मर्नुहुन्न? तपाईँहरूले चाहिँ अजम्बरी पाउनु भएको छ कि अजम्बरीको बुटी खानु भएको छ? कहिले मर्नुहुन्न? मान्छे जन्म र मृत्यु त निश्चित छ त, जन्मेपछि मरिन्छ भन्ने कुरा थाहा छैन? कति बिना पोलेको, अरूको खेदो कति बिना गरेको, उसलाई कसैले दिए भनेर रिस गरेर हुन्छ त? उसले देश बेचेर खाएको छ? उसले नक्कली के अरे नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेर मान्छे बेचेर खाएको छ? भिजिट भिसामा मान्छेलाई बेचेर त्यसरी पैसा लिएको छ? अनि के नेताहरूले जस्तै गरेर मान्छे बेचेर हरेक के अरे ललिता निवासदेखि हरेक कुराहरू, गिरिबन्धु टी स्टेट यस्ता यस्ता कुराहरू हरेक कुराहरू बेचेर लुटेर धुतेर खाएको भए चाहिँ राम्रो हुन्थ्यो। गाडी चढेर हिँडेको चाहिँ वाउ प्राउड अफ you, कस्तो राम्रो काम गरेर तपाईँले गाडी चढ्नुभएको भन्नुहुन्थ्यो तपाईँहरूले। लाज छैन, सरम छैन? अनि के यो कलाकारहरूले कला गला देखाएर उनीहरूको भिडियोहरू हेरेर हामी दर्शकले मन पराएर उनीहरूले पैसा कमाउँछन्। उसले देखाएर कमाएर के अरे देखाएर कमा कि भन्ने उसलाई अब उसले कला गलै देखाउन नपाउने भन्ने हुन्छ? चोरे राज्य हुन्छ, राज्य के अरे मागे राज्य पाइन्छ, चोरे राज्य हुन्छ भन्ने थाहा छैन? मागेर खानु त राम्रो हो त, उसले मागेको पनि होइन होला, उसलाई मन पराएर दिएको होला। गिफ्ट भन्ने कुरा त थाहा छ होला नि। प्रधानमन्त्रीलाई पनि बा मेरो तर्फबाट हजुरलाई यो गिफ्ट है भन्यो भने एक्सेप्ट गर्नुहुन्छ।
कति बिना जेलेसी हो भन। कोही मान्छेले कला गला देखाएर कसैले केही दिन्छ भने तपाईँहरूलाई के को आपत्ति हो? जो मान्छेले एउटा रोज दिएको छैन। फेरि नेपालीहरूको यही बानी खराब छ। हामी एकअर्कामा नेपाली हौँ, नेपाली भन्ने बित्तिकै माया लाग्छ भनेर त भनिन्छ, तर एकअर्काको उसलाई दुःख पर्दाखेरि उसलाई अलिकति मलम लगाउने काम त गाउँ गाउँ अझ नुन खोर्सानी छर्किने काम भइरहेको छ। तपाईँहरूलाई थाहा छ नेताहरूको साइड बिजनेस केही हुन्छ, आय स्रोत केही हुन्छ? सबै तपाईँ हामीबाट लुटेको पैसाले कति धेरै मनोरञ्जन गरेर हिँडेका छन्, कति धेरै कति धेरै भ्रष्टाचार भएको छ यो नेपालमा। यस्तो कुराहरूमा आवाज उठाउनुहुन्छ? सोसल मिडियातिर जताततै सोसल सामाजिक सञ्जालतिर हेर्नुपर्छ, मान्छेले भाइरल हुनको लागि नाङ्गिएर भित्री वस्त्र देखाएर दुनियाँ चर्तीकोला देखाएर एउटा घरको परिवारसँग बसेर हेर्न नमिल्ने भिडियोहरू बनाउँछन्। त्यस्ता कुरामा आवाज उठाउनु न, त्यस्ता कुरामा आवाज उठाउनु। दुनियाँ कुराहरू पनिसमेन्ट गरिरहेका हुन्छन्, हुने नहुने चाहिने नचाहिने त्यस्ता कुराहरूमा आवाज उठाउनु। उसलाई दुःख परिरहेको छ नि, यस्तोमा गएर खुचिङ ठिक्क पऱ्यो, लाज लाग्दैन तपाईँहरूलाई? मलाई त साँच्ची नै दुःख लाग्यो। मैले हिजै त्यो भिडियो हेरेको थिएँ, म त फेक होला कुन चाहिँले यस्तो यत्तिकै लाइक भ्युजको लागि, किनभने यहाँ लाइक भ्युज अहिले त कस्तो गर्छन् भने नि मान्छेले बाहिरको विदेशको आइडी बनाउने, कुनै पनि देशको आइडी बनाउने, मोनिटाइज गर्ने, अरूको जे पाए त्यही कुरा लगेर काटेर जोडेर लगेर हालिदिने, भ्युज र लाइक कमाउने, पैसा गम गम आफू खाने, भ्युजको पनि पैसा आइहाल्छ, त्यो गरिरहेका हुन्छ नि त। त्यो भएर मलाई त विश्वास लागेको थिएन, तर हो भन्ने कुरा सुने मैले, हो भन्ने कुरा आयो। हामी त नेपाली हो नि, एकअर्कालाई पढ्दाखेरि सपोर्ट गर्ने, हेल्प गर्ने। अस्ति रवि लामिछानेको बारेमा बोल्दा बोल्दै म हिरासतसम्म पुगेँ, किनभने कोही पनि मान्छेलाई अन्याय गर्नु हुँदैन है भनेर बोलेको हो नि त। म त्यो कुराले बोलेको, किनभने मलाई कसैले खाना दिन्छ कि भनेर बोलेको होइन। कोही पनि एकअर्कामा नेपालीले कसैले अलिकता अन्याय गरिरहेछ भने, उसलाई गाह्रो भइरहेछ भने, उसलाई अन्याय भएको विरुद्ध हामी बोल्ने हो। किनभने अन्याय कोही मान्छे नै काटेको छ भने पनि त्यहाँ रिजन बेगर काटेको हुँदैन। ठिक छ, मान्छे काटेको मान्छे जेलमा जानुपर्छ, उसले सजायको भागीदारी हुनुपर्छ, तर आरोप लागेकै भरमा त्यस्तो बिना अन्याय गर्नु हुँदैन रविलाई भन्दाखेरि म त्यहाँ गएको हो नि त। मैले गल्ती गरेर त गएको होइन नि, म रविको बारेमा बोलेर गएको हो। त्यस कारणले गर्दाखेरि एक अर्कालाई नेपाली भएर सबै नेपालीहरूले हामी एक भएर लाग्यौँ भने चाहिँ नेपाल राम्रो हुन्छ कि यस्ता कुराहरूमा अल्झिनुभन्दा पनि देश बरु कसले के के लुटिरहेको छ, देश कहाँबाट कहाँ पुगिसक्यो, कसले के गरिरहेको छ भन्ने कुरालाई ध्यान गरे चाहिँ नेताहरूप्रति अलिकति ध्यान गरेर नेपाललाई चाहिँ के गर्दाखेरि सुधार्न सकिन्छ, नेपाललाई चाहिँ के गर्दाखेरि अलिकति भए पनि रोक्न सकिन्छ, यो भ्रष्टाचारबाट केबाट रोक्न सकिन्छ भनेर आवाज उठाउने हो कि यस्ता कुरामा झुन्डेर बस्ने हो? कस्तो खालको नेपालमा, कस्तो खालको देशमा जन्म्यौँ यार हामी। छ्या।